नमस्कार छ सम्पूर्णमा। म दानु गुरुङ सदाका दिनहरूमा चाहिँ आज पनि म गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ यहाँहरूलाई मादल सिकाउनको लागि उपस्थित भइसकेका छौँ। मादल सिकेर बस्नुहुने, मैले सिकाएको भिडियोहरू हेर्नुहुने यहाँ सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। गुरुङ मगर कपाल च्यानललाई एकदम माया गर्नुहुने, म्युजिकप्रति लगाव हुने सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत पनि गराउन चाहन्छु। आजको भागमा चाहिँ मैले स्पेसली अत्यन्तै चलेको गीत गोर्खाको भच्चेक भन्ने गीतमा चाहिँ मैले मादल सिकाउन गइरहेको छु। यो गीतको भोकलमा चाहिँ शान्तिश्री परियार अनि रायन बस्याल रहेको छ। उहाँहरू दुईजनाले गाउनु भएको छ। अनि त्यसै गरेर यसको लिरिक्स शब्द लेख्नेमा चाहिँ सूर्य कुमार परियार अनि रायन बस्यालको रहेको छ। अनि त्यसै गरेर म्युजिक पनि रायन बस्यालकै रहेको छ। यो गीतमा चाहिँ मैले यहाँहरूको माझमा मादल सिकाउन गइरहेका छौँ। अत्यन्तै मिठो गीत, अत्यन्तै चर्चित भएका गोर्खाको भच्चेको अत्यन्तै मिठो गीत यहाँहरूको लागि मादल सिकाउनु छ। हे लाली गजल लाइरहेछौ टिका, तिम्रो अघि देखिए सफिका, गोर्खाको भच्चेका सुम्पिदेऊ जमाना, तिम्रो मै भन्छु राचेका, लाइरहेछौ टिका, अघि देखिए सफिका, गोर्खाको भच्चेका सुम्पिदेऊ जमाना, तिम्रो मै भन्छु राचेका, सुम्पिदेऊ जमाना, तिम्रो मै भन्छु राचेका। ल मैले चाहिँ यो गीतलाई यसरी बजाउने कोसिस गरेँ हैन, कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। यसलाई चाहिँ कसरी बजाउने भन्ने विषयमा चाहिँ म थोरै यहाँहरूलाई सिकाउने कोसिस गर्छु। योमा चाहिँ कस्तो छ भने, हे लाली गजल लाइरहेछौ टिका, तिम्रो अघि देखिए सफिका, गोर्खाको भच्चेका। यतिसम्म यो उठाउने है त, गोर्खाको भच्चेकोबाट उठाउने, गोर्खाको भच्चेका यसरी उठाउने, ताङ ताङ ताक घिन घिन ना घिन ना घिन ताङ, यति उठाउने, ताङ ताङ ता क घिन घिन ना घि ना ना घिन ताङ है। फेरि ताङ ताङ ता क घिन घिन ना घि ना ना घिन ताङ। यहाँ अलिकता के अरे एउटै बजाइरहेको छ तर बोली अलिक फरक भइरहेछ हैन, योमा पनि ध्यान दिनु होला। ताङ ताङ ता क, ता गर्यो होला हैन, खतलाई ता बोल्यो, क बोल्यो यता घिन बोल्यो, घिनलाई क बोल्यो हैन। ताङ ताङ ता क घिन, घिन क पनि घिन पनि सेम बजाउने, ता हैन, ताङ ताङ ता क घिन घिन ना घि ना ना घिन ताङ है त, घिन ना घि ना ना घिन ताङ, ना ना बोलिरहेको छ हैन, ताङ ताङ बोलिरहेको छ कतिखेर, सबै यही नै बजाउने है त, यो बजाउने ताङ ताङ ताक घिन घिन ना घिन ना ना घिन ताङ, यसरी बजाउने, गोर्खाको भच्चेका यसरी बजाउने। अनि त्यसपछि सुम्पिदेऊ जमाना, तिम्रो मै भन्छु राचेका। योमा चाहिँ भर्खर भर्खर सिक्नु भएको साथीहरू छ भने हैन, कतिपय साथीहरूले भनिरहनु भएको छ भर्खर भर्खर सिक्ने भिडियोहरू पनि बनाउनु पर्यो भन्नुभएको छ। मैले हरेक भिडियोको चाहिँ सिकाइरहेको हुन्छु। यहाँ चाहिँ भर्खर सिक्ने साथीहरूले बजाउने भिडियो है त, घिन ताङ घिन ताङ ताक घिन ताङ घिन ताङ ताङ, यो चाहिँ ख्याली तालमा रहेको छ है त, घिन घिन हैन, ताङ ता क घिन ताङ है त। ताक बोल्योलाई क बोल्यो, घिनलाई नै क बोल्यो, अनि घिन फेरि ताङ भयो नि त। घिन ताङ ता क घिन ताङ, यो है त। अनि सुरुमा चाहिँ सुरुको घिनमा यो ट्रेबललाई यो ताक लगाइदिनु होला, खत लगाइदिनु होला, खत लगाइदिनु, सँगै बजाउनु पर्यो यसरी है, यसरी बजाउनु। यो बेसको घिन बज्नु पर्यो, यसको चाहिँ चाटीको चाहिँ यस्तो आउनु पर्यो, घिन ताङ ताक घिन ताङ घिन ताङ ताक घिन। अब टाइमिङ बजाउनु पर्यो यहाँहरूले, घिन ताङ ताक घिन ताङ घिन ताङ ताक घिन ताङ घिन ताङ ताक घिन ताङ ताक घिन ताङ घिन ताङ ताक घिन ताङ, यसरी बजाउने है त। गोर्खाको भच्चेक यहाँसम्म गयो। अनि सुम्पिदेऊ जोबाना तिम्रो मै बन्छु राक्षे। अब रोलिङ हान्ने बेला ताना घिना घिन ताङ यो हान्नु होला, ताना घिना घिन ताङ है। फेरि हेर्नु होला, ताना घिना घिन ताङ यसरी काट्ने। सुम्पिदेऊ जोबाना तिम्रो मै बन्छु राक्षे, काट्ने, यसरी काट्नु होला हैन। यो पछिको यो मेरो रुम चाहिँ अलिकता ठ्याक्कै यतापट्टिको ढोका नभएको कारणले यो बेला बेलामा यस्तो लोड गाडीहरू आइरहेको बेलामा चाहिँ बाटो नजिक छ, अनि त्यस कारणले हल्ला आइरहेको हुन्छ। यसलाई चाहिँ माइन्ड नगर्नु होला होइन, यस्तै छ, अब गरिब बस्ने घर यस्तै हो। अनि योमा चाहिँ अब ठ्याक्कै ताना घिना घिन ताङसम्म लाग्यो हामीले, अब गीत दोहोरिन्छ। लगाइरहेछौ टिका तिम्रो अघि, यसरी जान्छ होइन, घिन धाङ धाङ ताक धाङ खताङ ताङ ताक धाङ यस्तो है त। घिन धाङ धाङ यस्तो घिन धाङ, अनि यस्तो सुरुमा घिन गर्यो, टेबल पनि सँगै छोप्ने, घिन धाङ, अनि यो ठ्याक्क ल्याइहाल्ने, यो ट्रेबल परेको ठ्याक्क ल्याउने, तर साइलेन्ट तरिकाले ल्याउने, हल्का मात्रै ल्याउने, यसरी नल्याउने, हल्का मात्रै राख्ने तपाईँहरूले होइन त। यो चाहिँ हल्का मात्रै राख्नु होला। घिन धाङ धाङ ताक धाङ अनि खताङ ताङ ताक धाङ, यो चाहिँ यति मात्रै लाउनु होला है त। घिन घिन यसरी घिन हान्ने, अनि त्यसपछि टेबल यसरी छोप्ने, घिन धाङ अनि ठ्याक्क ल्याइहाल्ने होइन, घिन घिन धाङ घिन धाङ यसरी ल्याइहाल्ने, धाङ अनि ताक धाङ खताङ ताङ ताक धाङ। यो सुरुको बेसमा घिन धाङ धाङ, यो सुरुचोटि चाहिँ यसलाई नछोप्ने, तर टेबलमा चाहिँ ठ्याक्क ल्याइहाल्ने, यस्तो यस्तो भइहाल्नु पर्यो। टेबल चाहिँ खताङ खताङ भइहाल्नु पर्यो, तर खत चाहिँ एकदम साइलेन्ट टाइपको आउनु पर्यो, यस्तो कडा आउनु भएन, हल्का आउनु पर्यो। हिन्दाङ धाङ यस्तो हिन धाङ हिन्दाङ हिन्दाङ यस्तो हिन्दाङ हिन्दाङ आउनु पर्यो, तर ठुलो बेस चाहिँ हिन्नै जानु पर्यो। हिन्दाङ धाङ ताक धाङ अनि खताङ ताङ ताक धाङ खताङ ताङ खताङ खताङ हो, तर यो साइलेन्ट आउनु पर्यो। खत सुरुको खत चाहिँ ठुलो आउने, खताङ अनि ताङ यति मात्रै। सुरुको खत चाहिँ अलि आउने खताङ, पछिको सेकेन्डचोटिको खत बिस्तारै आउने खताङ, अनि अब खत बिस्तारै आउने ताङ है त। यस्तो हुनु पर्यो। हिन्दाङ दाङ ताक दाङ खताङ ताङ ताक दाङ हिन्दाङ दाङ ताक दाङ खताङ ताङ ताक, यो टाइपको आउनु पर्यो। लगाइरहेछौ टिका तिम्रो अघि देखिए सब फिका गोर्खाको भच्चेक। यो गोर्खाको भच्चेकोमा चाहिँ सेम अगाडि जसरी उठाएको थियो हामीले त्यसरी नै बजाउने। यदि एकल गाएको छ भने चाहिँ यो जुन मैले सुरु लगाएँ नि यो नै सेम अगाडि के अरे गीत उठाउँदै गर्दाखेरि त्यो लगाउँदा पनि हुन्छ। तर अब हामी थेगोमा आइसक्यौँ। थेगोको चाहिँ अघि थेगो गाउने बेला जसरी उठाएको थियो गोर्खाको भच्चेक सेम यही हान्ने है त।
ताङ ताङ ताक घिन घिन ना घिन ना घिन ताङ, यही हान्नु होला। गोर्खाको भच्चेक होइन, त्यसलाई अलिकता ऊ बनाउने जस्तो लाग्यो भने यति हान्ने भयो। ताङ ताङ ताक घिन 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 ना घिन ताङ, यो पनि हान्न सक्यो है त। अलिकता मात्रै छ, घिन ना घिन ना घिन ताङ थियो, घिन घि नाना घिन ताङ मात्रै भयो है त्यसमा चाहिँ। ताङ ताङ ताक घिन घिन घि नाना घिन ताङ है त। ताङ ताङ ताक घिन घिन घि नाना घिन ताङ, यति हान्नु होला। गोर्खाको भच्चेक, यति भयो होइन। अब फेरि सुम्पिदेऊ जोबाना भन्नेमा बेसिक होइन, मैले अघि पनि भन्थेँ बेसिक हो यो चाहिँ, भर्खर भर्खर सिक्नु भएको छ, ख्याली बिट सिक्दै हुनुहुन्छ भने चाहिँ यो बिट बजाउनु। घिन ताङ ताक घिन ताङ घिन ताङ ताक घिन ताङ, यही बिट घिन गरे बेला टेबल यसरी छोप्ने घिन, अनि बेस चाहिँ यसरी घिन नबज्नु पर्यो, टेबल यस्तो आउनु पर्यो, सँगै बज्नु पर्यो। घिन ताङ ता क घिन ताङ, ता बोल्यो यसलाई ता बोल्यो, ख त हो यो ता बोल्यो, अनि क यता लायो, क भनेको ठाउँमा यसरी घिन्न आयो होइन, ता क यसरी घिन्न आयो अनि घिन ताङ है त। क बोलेको ठाउँमा नि घिनै हान्ने, यसरी हान्ने, घिन ताङ ता क घिन ताङ, घिन ताङ ता क घिन ताङ। यहाँले बुझ्नु भएको छैन भने दोहोऱ्याएर हेर्नु होला। अनि यसको टाइमिङमा बजाउँदा घिन ताङ ताक घिन ताङ घिन ताङ ताक घिन ताङ यस्तो आउनु पर्यो, यसरी आउनु पर्यो। सुम्पिदेऊ जोबाना तिम्रो मै बन्छु रक्षे। अब अन्तिम आउनु लाग्यो हामी ताना घिन ताना घिन गरेर रोलिङ गर्ने, ताना घिन ताना घिन यसरी काट्ने। सुरुको ताङमा यसरी छोप्ने, बेसलाई यसरी छोप्ने, टेबललाई ताङ हान्ने, ताना घिन ताना घिन। कतिपय कुराहरू चाहिँ मैले हातको एक्सपिरियन्स हेरेर पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ होइन। ता गरेर बेलामा यो ताङ बजिरहेछ, यो बेसलाई चाहिँ मैले यसरी छोपिरहेको छु है त। ता ना घिन ताना घिन, सुरुको ताङमा चाहिँ छोप्ने, ता ना घिन ता ना घिन, ताना बोलिरहेछ होइन, ता ना सेम बजाउने, ताङ ताङै हो, ताना घिन ताना घिन गरेर काट्ने। यसको टाइमिङ चाहिँ ताना घिन ताना घिन हुनु पर्यो, यसरी काट्ने। सुम्पिदेऊ जोबाना तिम्रो मै बन्छु रक्षेक। लास्टको चाहिँ यो हुनु पर्यो, घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताक धाङ ताङ, यसरी आउनु पर्यो। यो ताना घिन ताना घिन गरेर काटिसकेपछि, यो काटिसकेपछि घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताक धाङ ताङ। घिन गरेर बेला टेबल छोप्ने अघि जस्तै घिन, यो बेस चाहिँ घिन नबज्यो, यो यस्तो सँगै बजाउने घिन ताङ ताङ ताक धाङ गर्ने। अब धाङ गरेर चाहिँ दुइटै बजाउने, धाङ अनि ताङ। ता गरे यो भयो क यो, अनि धाङ गर्दा दुइटै बजाउने, यो पनि यो पनि दुइटै एकैचोटि, यो यस्तो बज्नु पर्यो, यो यस्तो बज्नु पर्यो, सँगै बजाउने, धाङ अनि ताङ गर्ने यो है त। घिन ताङ ताङ ता क अनि धाङ धाङ ताङ है त। घिन ताङ ताङ ता क धाङ अनि ताङ, घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ, यो टाइमिङ आउनु पर्यो। घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताङ, यस्तो टाइपको टाइमिङ आउनु पर्यो। सुम्पिदेऊ जोबाना तिम्रो मै बन्छु रक्षेक, घिन्ना घिना ना घिन ताङ घिना घिन ताङ, अलि लामो छ। घिन्ना घि नाना घिना ताङ घिना घिन ताङ, योमा चाहिँ कुनै छोप्नेवाला छैन, यो चाहिँ सिधा सिधी खुल्ला बजाउने, यो यस्तै बजाउनु पर्यो, यो यस्तै खालको आउनु पर्यो। घिन्ना घि नाना घिन ताङ घिना घिन ताङ गरेर काट्ने। जस्तै सुम्पिदेऊ जोबन तिम्रो मै बन्छु, मै बन्छुसम्म आउने, यहाँ त रक्षिता यसरी काट्ने। आज भाग कस्तो लाग्यो यहाँहरूलाई जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। गुरुङ मगर कपाल च्यानलमा नयाँ हुनुहुन्छ, यदि यहाँहरूलाई म्युजिक सिक्ने चाहना छ भने चाहिँ, मादल सिक्ने चाहना छ भने गुरुङ मगर कपाल च्यानललाई नछुट्याइकन चाहिँ सब्सक्राइब गर्नुहोला अनि सँगै रहेको बेललाई पनि थिचेर अलमा दबाउनु होला। मैले सिकाएको भिडियोहरू कस्तो लागिरहेछ जस्ताको त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। अनि यहाँहरूलाई कुनै पनि गीतमा मादल सिक्ने चाहना छ भने चाहिँ गीतको बोल पनि लेखेर पठाउनु होला। मैले सक्दो चाहिँ यहाँहरूलाई त्यो गीतमा चाहिँ मैले जानेको जति चाहिँ बजाउने छु र सिकाउने पनि कोसिस गर्नेछु यहाँहरूको लागि। विशेष गरेर म्युजिक सिकिसकेपछि अलिकता स्तरीय तरिकाले सिकोस्। सिकिसकेपछि अब स्तरीय भन्दा पनि सिकेर अरूले चाहिँ छ्या नबनोस् त्यति सामको होइन। म्युजिक सिकेर चाहिँ म्युजिक क्षेत्रमा केही गर्न सकोस् होइन, यही म्युजिकबाट नै केही आय आर्जन गर्न सक्ने सम्मको चाहिँ मैले यहाँहरूलाई पक्कै पनि बनाउने छु होइन। यो अठोटका साथ चाहिँ यो गुरुङ मगर कपाल च्यानल खोलेर नियमित रूपमा यहाँहरूलाई मादल सिकाउँदै आइरहेको छु। भर्खर भर्खर सिक्नु भएको साथीहरूले पनि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई बिच बिचमा चाहिँ मैले लेसनहरू सिकाइरहेको हुन्छ, त्यो भिडियो पनि नछुटाइ हेर्नुहोला। तपाईँहरूले त्यो सिक्दै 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 बिस्तार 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 यो लेभलसम्म चाहिँ आउन सक्नुहुन्छ। त्यस कारणले पनि भर्खर भर्खर सिक्नु भएको साथीहरूले पनि अवश्य चाहिँ नछुटाइकन हेर्नु चाहिँ एकदम जरुरी छ भन्दै आजको भागबाट चाहिँ यहाँहरू माझबाट छुटिन म चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत जय सङ्गीत। धन्यवाद, नमस्कार।